नमस्कार दर्शकवृन्द, म शुभराज बमजुन। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ एसबी अनलाइन युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज भने तपाईँहरूसँग फेरि म एकजना अतिथि ल्याएर यहाँहरूमाझ भिडियो मार्फत जोडिने प्रयत्न गरिरहेको छु। दर्शकवृन्द, यदि हामीले राख्दै आएको भिडियोहरू राम्रो लाग्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, आज मसँग एकजना अतिथि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। विशेषतः दक्षिण कोरियामा लामो समयदेखि बस्दै आइरहनु भएको छ उहाँ, र उहाँले दक्षिण कोरियामा रहनु भएर विभिन्न सामाजिक काम कार्यहरू गर्दै आउनुभएको छ। उहाँको सामाजिक काम कार्यलाई मूल्याङ्कन गर्दै उहाँ एनसीसी दक्षिण कोरियाको अध्यक्ष पनि हुनु भइसकेको छ र अहिले वर्तमान अवस्थामा पनि अध्यक्ष नै हुनुहुन्छ। आज मेरो अतिथि हुनुहुन्छ, यति सुनिसके पछाडि, देखिसके पछाडि यहाँहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो होला। एनसीसी दक्षिण कोरियाका अध्यक्ष अन्जु केसी हुनुहुन्छ। अन्जु दिदी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
के छ सुनाउनुहोस्। अब सामान्य प्रश्नबाटै जान्छु तपाईँसँग। खास गरी अहिलेको अवस्था के छ तपाईँको?
अहिलेको अवस्था भन्नुपर्दाखेरि अब एनसीसी कोरियाको अधिवेशनको चहलपहलमा नै छौँ। यही डिसेम्बर 29 तारिक अधिवेशन छ, त्यसको लागि तयारीमै गर्दै गइरहेको छु।
अहिले फेरि एनसीसीको चाहिँ नेपाली सम्पर्क समितिको फेरि नयाँ कार्य समिति चयनको लागि अधिवेशन हुँदैछ।
हजुर हजुर हजुर, यो 17औं अधिवेशन हो।
यो कतिौँ अधिवेशन हो? 17औँ अधिवेशन। यो तयारीको पेरिफेरीमा त हुनुहुन्छ पक्कै पनि।
हजुर
कार्यक्रम सफलताको शुभकामना, अधिवेशनको सफलताको शुभकामना सँगसँगै तपाईँसँग म आज अलिक धेरै डिटेल्समा जान चाहन्छु।
हजुर
निकै लामो समयदेखि अन्तर्वार्ता गर्ने प्रयत्नमा थिएँ म, खास गरी आज जोडेको छ, यो खुसीको कुरा पनि हो।
हजुर,
किन होला भन्दाखेरि तपाईँ विगत लामो समयदेखि, मैले सुनेअनुसार 20-22 वर्षदेखि तपाईँ कोरियामा हुनुहुन्छ। त्यो कतिको इम्प्याक्ट डाटा हो मलाई थाहा छैन।
19 वर्ष।
19 वर्ष झन्डै झन्डै सत्य कुरामै रहेछ।
हजुर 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 हो।
र यो बिचमा केही समय अगाडि होइन, तपाईँ सङ्घ संस्थामा धेरै वर्ष अगाडिदेखि लाग्दै हुनुहुन्छ, नेपाली समुदाय समाजको लागि केही गर्छु भनेर हिँडिरहनु भएको छ।
हजुर
यो बिचमा केही तपाईँसँग अप्रिय घटना घट्न पुग्यो।
हजुर,
त्यो घटनाको विषयमा म धेरै प्रश्न त गर्दिनँ, तर तपाईँ आफै भन्नुहोस् के र कस्तो भयो।
ए हजुर, एकदम धन्यवाद हजुरलाई। यस्तो त्यो घटना कस्तो थियो भन्दाखेरि बिरामी भेटेर आइरहेको अवस्था थियो र त्यहाँ म आफ्नो रुममा जाँदै थिएँ। फेरि अर्को दिन हाम्रो दसैँको प्रोग्राम थियो, दसैँ कार्यक्रम गर्ने त्यो प्रोग्रामको तयारी गर्दै म चाहिँ आफ्नो रुममा त्यो हस्पिटल फर्केर लुम्बिनी रेस्टुरेन्टमा बसेको थिएँ। त्यहाँनिर हाम्रो टिम जस्तो आयोजक टिमहरूले कसरी जाने के गर्ने भनेर तयारी गरेर फेरि म त्यहाँबाट आफ्नो रुममा जाँदै थिएँ। 3 नम्बर गेटदेखि त 2 नम्बर गेटनिर पुग्दाखेरि मलाई पुलिस यहाँको भनौँ न प्रहरीले के अरे आइडी मागेको थियो, त्यो अवस्था थियो। अनि किन कसरी भनेर मैले आफ्नो कुराहरू उहाँलाई राखेँ। किन भन्दाखेरि अब तपाईँलाई सिङ्गो गरेको छ, तपाईँको आइडी देखाउनुहोस् भनेर भने। अनि कसले के भन्दाखेरि सिङ्गो गरेको छ देखाउनु। अनि कसरी थाहा भयो त म यस्तो भिसा छैन, मसँग छैन भिसा भने। अनि छैन भने कसरी थाहा भयो भन्दाखेरि पछाडिबाट आएर तपाईँलाई देखाइदिएको छ भने थियो। अनि त्यो तरिकाले अब फेरि अब ठिकै छ होइन, म अब मेरो भिसा छैन, अब साँच्चै म एउटा गैर कानुनी रूपबाट बस्दै आइरहेको थिएँ होइन।
कोरियामा
हजुर, त्यो अवस्थामा मलाई चाहिँ जुन उसमा पुलिस चौकीमा लिएर गएको थियो र त्यसपछि चाहिँ फेरि त्यहाँनिरबाट पनि उता सोल इमिग्रेसनमा 2 दिन बसेर फेरि यता ह्वासाङमा लगेको थियो। त्यसबाट चाहिँ फेरि पनि म भनौँ 25 दिन बसेर।
तपाईँ 25 दिनको लामो कस्टडीको भित्र रहनुभयो कोरियामा। अब त्यो भित्र कस्तो थियो हामी अनुमान गर्दैनौँ, किनभने यहाँका केही होला।
हजुर
र सँगसँगै अब तपाईँ पक्राउ परिसक्नु भएपछि तपाईँले जुन हिसाबले सोच्नु भएको थियो होइन, म यो ठाउँमा नेपाली समुदायलाई, त्यो अवस्थामा तपाईँ एउटा नेपालीको लागि नै गएर फर्किँदै हुनुहुन्थ्यो होइन।
हजुर हो,
तपाईँलाई सिन्गो गर्ने मतलब प्रहरीलाई जानकारी गराउने यो मान्छे चाहिँ इलिगल हो, यो ठाउँमा चाहिँ यो देशमा यसरी बसिरहेछ भने, नेपाली थियो या कोरियन यतै?
सिङ्गो गराउने सिङ्गो गराउने पुलिसले भने अनुसार चाहिँ कोरियनले हो सिङ्गो गरेको। अनि किन त मलाई एउटा केही त घटना मैले केही गल्ती गर्नुपर्छ नि कोरियामा, फेरि पुलिसले पक्राउ गर्नु भनेको कुनै गल्ती कमी कमजोर देखेर मात्रै हो, त्यसमा त कुनै पनि मेरो गल्ती थिएन होइन। किनकि त्यो एउटा कोरियनले चाहिँ त्यस्तो खालको अब भनौँ उसले एउटा मेरो भिसा नभएको आधार मानेर मात्रै पक्राउ गरेको, भिसा नभएको त एउटा एमकेसनले हो समात्ने, किन यस्तो गरियो भन्ने कुराहरू राख्दाखेरि अब त्यहाँनिर होइन तपाईँ के अरे धेरै लामो समयसम्म बस्नु भएको रहेछ, अब नेपालीले त भनेन, तपाईँलाई चिन्ने मान्छेले आएर देखाएर यस्तो गरेको भन्ने थियो, यही नै थियो उहाँले भनेकै।
त्यो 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 बिचमा तपाईँ पक्राउ पर्नुको बिचमा चाहिँ खास गरी हामीले बाहिर सुनेको धेरै क्रिया प्रतिक्रिया भए, कतिले तपाईँको पक्राउमा होइन तपाईँलाई चाहिँ अब धेरैले सम्झिनु भयो, कतिले राम्रो तरिकाले सम्झिनु भयो, कतिले नराम्रै तरिकाले बल्ल ठिक्क भयो कोचिङ होइन, यही खालको कुराहरू भयो। त्यो बिचमा तपाईँलाई जब पक्राउ गरिसके पछाडि तपाईँ जुन कानुनी रूपमा अगाडि बढ्नुभयो होइन, अनि त्यो बिचमा तपाईँलाई पक्राउनुको मूल कारण चाहिँ बाहिर सुनेको अनुसार म तपाईँलाई प्रश्न गर्न चाहन्छु, कतिको सत्य हो?
हजुर,
तपाईँले कोरियामा राजनीति गर्नुभयो अरे, त्यो कारणले नै तपाईँलाई पक्राउ पऱ्यो अरे भन्छ, के हो यो कुरो खास गरी?
त्यो सबै झुटो हो होइन, मैले राजनीति गरेको छैन। म यो एनसिसी भनेको एउटा सामाजिक संस्था हो, कोरियामा रहेको सबैभन्दा पुरानो माइग्रेन्टहरूको पनि विदेशीहरूको पनि पहिलो संस्था हो। र यो सामाजिक संस्थामा बस्दै आएर म 16 कार्यकालको अध्यक्ष भएर मैले सामाजिक कामहरू गर्दै आइरहेको थिएँ र देशलाई चिनाउने एउटा होइन, गौतम बुद्ध हाम्रो देशमा जन्मिनु भएको, नेपालमा जन्मिनु भएको भनेर नेपाललाई चिनाउने जुन एउटा अभियान ल्याएर गौतम बुद्धको मूर्ति ल्याएर स्थापना गरिएको थियो, त्यसले गर्दा भनेपछि एउटा देश र यही समाज र देशकै लागि त मैले यसरी योगदान दिएर आइरहेको थिएँ। अनि भनेपछि मैले कहाँनिर राजनीति गरेँ त, त्यो चाहिँ एकदमै गलत थियो। त्यो सब
तर यो हल्ला चाहिँ के, हल्ला चाहिँ सत्य हो?
हल्ला चाहिँ भन्नाले त्यो राजनीतिक भन्ने सत्य होइन त्यो।
तपाईँले राजनीति गर्नुभएको चाहिँ सत्य होइन, होइन, त्यो हामी पनि देख्छौँ, हल्ला चाहिँ सत्य त हो नि।
हजुर हो, ए हल्ला चाहिँ हजुर हल्ला सत्य हो, यत्तिकै हल्ला गरिदिएको, ब्लेम लगाइदिएका।
तपाईँलाई ब्लेम लाउने मतलब आरोप लाउने चाहिँ कुरो त सत्य हो नि, होइन?
हजुर हो, हजुर हजुर हो, भनौँ न उहाँहरूले लाएर टिका टिप्पणी गर्नुभयो होइन, कसैले अब राम्रो भन्नुभयो, कसैले अब जुन खालको अब हल्ला यत्तिकै राजनीतिक गर्यो भन्ने एउटा विपक्षी हुन्छ नि त।
सत्य ए
अब राम्रो काम गर्दै जाँदाखेरि पनि कतिलाई जेलोस होइन, अब खुट्टा तान्ने प्रविधि त्यो भइरहेको छ। अब मलाई जति मैले राम्रो गर्छु, मलाई नराम्रो गर्न असफल पार्न हिजो आजदेखि होइन, हिजोदेखि अभियान चलाउनुदेखि लिएर म अध्यक्ष हुँदै गर्दाखेरि पनि मलाई असफल पार्न हराउन अनेक खालकाहरू त्यतिखेर पनि पुलिस आउँछ, के अरे तपाईँ चाहिँ निकाल्नुहोस् होइन, उम्मेदवारी फिर्ता गर्नुहोस् भन्ने खालको कुराहरू पनि आउँथ्यो। तर मलाई त्यतिखेर मैले के भनेर मैले उम्मेदवारी फिर्ता गरिनँ भने भोलि चुनाव छ, आजसम्म मलाई दबाब थियो, पुलिसले भोलि तिमीलाई समात्दैछ के अरे फिर्ता गर्नु भनेर। तर मैले चाहिँ भने मेरो भोटरहरू मलाई धेरै टाढाटाढाबाट आउँदै हुनुहुन्छ, मलाई पक्रियो भने हजारको माझमा पक्रेर म जान तयार छु, तर म उम्मेदवारी फिर्ता लिँदिनँ भनेर म जिते पनि हारे पनि शानदारले जित्छु हार्छु भनेर म गरेँ। तर मैले जितेँ डबल मतले र जित्दै गर्दाखेरि यही समाजकै लागि हितकै लागि मैले काम गर्दै आएको थिएँ।
तपाईँले जुन तपाईँको आफ्नो वृत्तान्त इतिवृत्तान्त सुनाउनु भयो नि, खास गरी नेपाली समुदायलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर
यत्रो वर्ष बस्नुभयो नि यहाँ, अब हाम्रो देशमा त आफ्नो ठाउँमा छँदैछ, अब किचलो हुन्छ जहाँ पनि होइन, आफ्नो मान्छे घुसाउनेदेखि लिएर हरेक चिजमा चाहिँ लफडा हुन्छ भनौँ न।
हजुर,
यो कोरियाको चाहिँ 40-50 हजार जनाको बिचमा रहेको नेपाली समुदाय समाज होइन, वास्तवमा कस्तो तरिकाले अगाडि बढिरहेछ कि यो अहिलेको जुन गति छ नेपाली समाजको अगाडि बढ्ने गति छ, 2-3 दशक अगाडिदेखि कोरियामा नेपालीले चाहिँ बसोबास गर्न थालेको छ र यी समाज नेपाली समाज चाहिँ कसरी अगाडि बढ्दैछ, तपाईँको व्यक्तिगत एनालाइसिस अर्थात् विश्लेषण चाहिँ के छ?
त्यही त। अब यो हेर्दै जाँदाखेरि कस्तो छ भने हामी नेपालीहरू जुनै विश्वको जति पनि कुनामा जुनै पनि विकसित देशमा गए पनि हाम्रो छ नि नेपालीहरूको यो सोचाइ चाहिँ कहिल्यै परिवर्तन भएन क्या। उहाँहरूले पैसा कमाउनु भयो, नेपालमा गयो, घर बनाउनेको मात्रै सपना छ क्या। उहाँहरूले अलिकति चेन्ज, आफूलाई पनि अलिकति चेन्ज गर्न सक्नुहुन्न कि अब त्यो जो कि जहिले पनि नकारात्मक सोच्ने, उहाँहरूले नेगेटिभ मात्रै भन्दा अरू पोजिटिभ सोच्नेहरू कमै मात्र हुनुहुन्छ होइन। त्यसरी पोजिटिभ सोच्ने, राम्रो सोच्ने, समाजलाई राम्रो गरेकोलाई राम्रो भन्न सक्ने चाहिँ छैन। त्यो भएर पनि आज देश जहिले पनि हाम्रो देशमा होइन, अहिले हेर्नु न, राम्रो मान्छेहरूलाई सधैँ अगाडि बढ्न नदिएर कोही अब मदन भण्डारी जस्ता होइन राज खानदानहरू देख्नु भएको छ होइन घटनाहरू त्यो। तर पनि यो देशमा के यति यति विकसित देशमा आएर त कमसेकम अलिकति हुन्छ नि त, चेतना त अलिक खोल्नु पर्छ नि, राम्रो सकारात्मक सोच सोच्नुपर्छ नि, त्यो छैन। अब मैले बुझेको हाम्रो नेपालीहरू होइन के अरे जति पढे लेखेको भनौँ होइन, जति जति विकसित देशमा गए पनि अब हेर्नु न यो देश भनेको कस्तो विकसित छ होइन, म आउँदा कस्तो थियो, अहिले कस्तो भइरहेको छ। 19 वर्षमा मैले कति उस डिफरेन्स देखेको छु होइन, यति विकास भएको छ, यति परिवर्तन भएको छ। तर सोचाइ चाहिँ पुराना जति वर्ष बसे तापनि उहाँहरूको सोचाइ पनि कोही कोही व्यक्तिहरूको त्यस्तो छ, सकिएन,
ठिक छ, जस चेन्ज हुन सकिएन, जुन अब अलिकति यहाँको समय, यहाँ समयले जे मागेको छ त्यसमा परिवर्तन हुन सकेन भन्ने तपाईँको कुरा रह्यो।
चलन छ। हजुर हो,
र अनि अब एनसिसीकै कुरामा जाउँ र एनसिसी भनेको नेपालीहरूको एउटा साझा संस्था होइन, साझा संस्थामा एउटा लिगल मान्छे चाहिने होइन र नेतृत्व गर्ने, यो प्रश्न अलिक तपाईँलाई कडा लाग्न सक्छ होइन, यसमा माइन्ड नगर्नु होला, तर तपाईँको आफ्नो तर्फबाट क्लियरिफाई गर्नु होला, मतलब तपाईँले आफूले तर्फले मलाई बुझाउनुहोस्, अडियन्सलाई बुझाउनुहोस्।
हजुर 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 हो, हजुर हस्
जस्तो यत्रो नेपाली समुदायको नेतृत्व गर्ने एउटा संस्था नेपाली सम्पर्क समितिको अध्यक्ष व्यक्ति चाहिँ जो अध्यक्ष हुन्छ ऊ चाहिँ कोरियामा लिगल हुनुपर्ने होइन र?
हजुर
के छ यसको प्रावधान? यो बुझ्न चाहेको कुरा, धेरैको प्रश्न, कतिको तपाईँलाई खुच्चिङ भन्नेहरू पनि यसैको कुरामा चाहिँ अड्किएर खुच्चिङ भनेकाहरू छन् होइन, कतिले तपाईँलाई समर्थन गरेका छन्, त्यो आधारमा तपाईँलाई के लाग्छ?
हजुर
तपाईँ आफै पनि चाहिँ इलिगल कोरियामा एउटा चाहिँ भिजा बिना भिजा बसेर होइन त्यत्रो नेपाली समुदायलाई सेवा गर्नुभयो होइन, त्यसको प्रतिफल तपाईँले भोग्नु पर्यो, एउटा कानुनी कटघरामा त उभिनु पर्यो होइन, त्यसको बावजुद पनि तपाईँले एउटा आफ्नो क्षमतालाई चाहिँ प्रस्तुतिकरणको मार्फत तपाईँले जो खालको चाहिँ अहिले फेरि तपाईँले केही समय चाहिँ लिगल हुन पाउने र त्यसपछि तपाईँ आफ्नो प्रक्रिया छ, त्यो आफ्नो ठाउँमा छ, के लाग्छ तपाईँलाई यस्तो सामाजिक सङ्घ संस्थाको नेतृत्व चाहिँ लिगल हुनु पर्दैन?
हजुर हजुर हजुर। यो कुरा एकदमै पोइन्टको कुरा भयो होइन। अब विगतमा दाजुहरू हुनुहुन्थ्यो नि एनसिसीका अध्यक्षहरू, पहिला जस एउटा इलिगलले नै स्थापना गरेकै भनौँ, अब त्यो 1993मा होइन, 92मा सबै इलिगलै हुने, विषय नभएको भए होइन, त्यतिखेर स्थापना गरेको। र त्यसमा चाहिँ त्यस्तै खालकोहरू भनौँ न अवैधानिकले नै नेतृत्व गर्दै आइराख्नु भएको। केही समय अगाडि योभन्दा मभन्दा अगाडिको दुई कार्यकाल खाने दाईहरू चाहिँ भिसा हुनुहुन्थ्यो होइन। अर्को अब भिसावाला हुनुपर्छ भन्ने खालको भएर भिसावालाहरूले उम्मेदवारी दिनुभएको थिएन। त्यो अवस्थामा चाहिँ खास मैले अब अहिले म आफूले अनुभव गरे अनुसार मैले भोगेँ नि त, त्यो भएको हुनाले अब चाहिँ वैधानिक भनौँ न प्राप्त भएकोहरूले नेतृत्व गर्नुभयो भने बस हजुर त्यो भयो भने हजुर
जो यहाँ बस्न पाउने, एउटा कानुनी रूपमा बस्न पाउनेहरूको चाहिँ जमातले नेतृत्व गरे राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो। हरेक ठाउँमा गएर प्रशासनिक कार्यहरू पनि गएर होइन, कुनै पनि ठाउँमा रोकावट हुन्थेन, त्यहाँ गएर चाहिँ कामहरू गर्न सक्नुहुन्थ्यो। अब म अध्यक्ष हुँदै गर्दाखेरि म कति ठाउँमा म कानुनी रूपमा म पुग्न नसकेको थिइनँ होइन। त्यो अवस्था भएको हुनाले मैले त अब वैधानिकता हुनुपर्छ भन्ने त मेरो एउटा एकपछि मेरो माग हो।
अब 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 तपाईँले जो खाले भोग्नुभयो होइन, तपाईँ आफै पनि अब भिजा बिना भिजाले चाहिँ नेतृत्व एक कार्यकाल त तपाईँले पक्कै पनि अब पुरा गर्दै हुनुहुन्छ होइन।
हजुर
अब तपाईँहरूको अधिवेशन पनि हाम्रो समाजको अधिवेशन पनि छिट्टै हुँदैछ, यो बिचमा अहिले तपाईँले आफ्नो भर्सन ल्याउनु भयो नि त होइन, अधिवेशन अबको नेतृत्व चाहिँ लिगल होस्, जसले हरेक कानुनी ठाउँमा पनि गएर नेपालीलाई अप्ठ्यारो पर्दाखेरि वकालत गर्न सकोस् होइन?
हजुर हो, हजुर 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 त्यो एकदमै यस्तो पनि छ होइन। अब भन्दै गर्दाखेरि अन्जु आफू इलिगल भनौँ न अवैधानिक बसेर नेतृत्व गरिसके अबलाई चाहिँ यस्तो खालको भन्ने कुरा नि हुन्छ। हुन त हामीले समाजसेवा गर्नलाई कुनै भिसाले रोकावट त होइन होइन, तर पनि अध्यक्ष हुनैपर्छ भन्ने छैन, बाहिर बसेर पनि समाजलाई र देशलाई सेवा गर्न सकिन्छ होइन, गर्दै आइरहेका कति उदाहरण छन्।
होइन।
र मेरो मान्यता चाहिँ अब चाहिँ त्यस्तो भइदियो भने भोलि यस्तो खालको एक्सिडेन्ट हुन्थेन कि, यति हेप्नु पाउँथेन कि, जो कि मैले समाजसेवा गर्दै गर्दा मलाई समातिएको थियो नि त होइन। अनि के अरे मेरो कुनै गल्ती थिएन नि, गल्ती भयो त म अहिले यसरी फेरि छुटकारा भएर मलाई जुन एउटा सम्मान स्वरूप मलाई भिसा दिएर मैले यसरी छुटकारा भएर मलाई भनौँ न, म अहिले अब जनवरी 3 सम्म मलाई भिसा दियो 2 महिनाको भन्नु त्यस्तो हुन्थेन होला नि त, त्यसमा चाहिँ रोकावट हुन्थ्यो होला होइन भनेपछि।
त्यो हामीले बुझ्दा पनि तपाईँको अलिकति कुरा काटे जस्तो भयो, हामीले बुझ्दा पनि एउटा चाहिँ राम्रो काम गरेको मान्छेलाई एकचोटि अवसर दिनुपर्छ भनेर कोरियन सरकारले पनि होइन, यहाँको कानुनले के छ होइन त्यो अनुसार तपाईँले पाउनुभयो होइन।
हजुर हजुर हो, हजुर
त्यो एउटा इतिहास त भयो होइन, मतलब कमसेकम इलिगल बसेको मान्छे पक्राउ परेर फेरि भिजा फेरि ऊ गएर फेरि आउन पाउने यो तपाईँको त्यो एउटा प्रावधानमा तपाईँले टेकाइदिनु भयो।
हजुर हजुर
तपाईँ जाँदै पनि हुनुहुन्छ, के छ फर्किनुहुन्छ कोरिया फेरि?
हजुर। यस्तो छ, अब यत्रो 19 वर्षमा जाँदैछु, गएर अब आफू यत्रो 19 वर्षसम्म बस्दै गर्दाखेरि अब यहाँ अब भनौँ न सानै उमेरमा आएको थिएँ। अब 19 वर्ष भनेपछि अहिले यो उमेरमा जाँदैछु, अलिकति यहीँ नै मलाई धेरै कुराहरूको ऊ छ नि त, अनुभव छ होइन। नेपालभन्दा पनि त्यो भएको हुनाले अलिकति एकछिन त मलाई नेपालमा गएर भिज्नलाई अलिकति टाइम पनि लाग्छ, गाह्रो लाग्छ।
टाइम गाह्रो लाग्छ, गाह्रो फिल होला।
सबै फेरि एक त फेरि रमाइलो, एकतर्फ रमाइलो पनि सबैजनालाई भेटघाट र त्यहाँको हरेक कुराहरू वातावरण बुझ्नुपर्छ। त्यो अवस्था अब कस्तो हुन्छ कोरिया त अब आउन मन लागिहाल्छ होइन। त्यो हिसाबले चाहिँ म अब टुरिस्ट हुन्छ कि अथवा कुनै तरिकाले म आउन त म पाउँछु, तर अहिले भर्खरै आइहाल्छु भन्ने चाहिँ त्यो छैन। गएर पहिला बुझ्छु, नेपालमा गएर एकछिन बस्छु, परिवारसँग घुम्ने रुम्ने।
भनेपछि तपाईँलाई यो मन त कोरियामै छ भनौँ न होइन, तपाईँको मन चाहिँ अब कोरियामै बस्न पाए हुन्थ्यो, कोरियामै नेपाली समुदाय समाजसँग चाहिँ अझै घुलमिल भएर बस्न पाए हुन्थ्यो, यहाँ के गर्न सके हुन्थ्यो नेपाली समुदाय समाजको लागि नेपालीको लागि भन्ने चाहना तपाईँको रहेछ। अब कानुनी हिसाबले त नपाउने नै भयो होइन, अब जानै पर्ने हुन्छ, जनवरी 3 सम्म तपाईँ यहाँबाट गइसक्नुपर्ने हुन्छ।
यस्तो छ, म यहाँ बस्ने भन्नाले अब सधैँ यहीँ बस्ने भन्ने होइन, मैले आउने जाने नेपाल र कोरिया बिचको अझै राम्रो कामहरू के सम्बन्धित हुन्छ नि, सम्बन्धलाई अझै राम्रो हुने खालको कामहरू गर्न पाए हुन्थ्यो होइन।
अझै केही समयसम्म हजुर
अब मेरो काम त सामाजिक क्षेत्रमै रहन्छ नेपालको यता पनि, र म नेपालमै यत्तिकै घरभित्र बस्दिनँ, म कोरिया नेपाल अब अन्य देश यस्तो खालको एउटा केही गर्छु भन्ने चाहिँ सोच छ।
अझै ऊर्जा छ, त्यो ऊर्जा छ
त्यो ऊर्जा छ जुन खालको मलाई यो समाजमा मैले यति सामाजिक काम गर्दै गर्दाखेरि एक पक्ष थियो त्यो नकारात्मक, त्यो जुन खालको मलाई नेगेटिभ रूपबाट सोचेर जुन खालको मलाई नराम्रो गरियो भनौँ होइन, त्यसले चाहिँ झन् मलाई त त्यो त मेरो लागि त एकदम पावरको उसमा ऊर्जाको रूपमा लिएर अगाडि बढिरहेको छु।
ऊर्जाको रूपमा। ठिक छ, अब प्रश्नलाई अब अन्त्य मोडौँ।
हस्,
के पाउनु खास गरी तपाईँले यत्रो वर्ष कोरिया बस्नु? यो छोटो प्रश्न हो तर मिठो पनि हुनसक्छ नमिठो पनि हुनसक्छ, के पाउनुभयो?
ए पाउने भनेको कुराहरू यस्तो छ, मैले एउटा जीवनमा सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षमय जीवन नै पवित्र हुन्छ। मैले धेरै सङ्घर्ष गरेँ, म आत्मसन्तुष्टि छु, त्यही नै हो मेरो, म एकदमै आत्मसन्तुष्ट, म खुसी छु कि यही नै हो।
त्यही छ, कोरियामा नेपालीहरूले आफैले आफैलाई मारिरहेछ, मतलब आफैले आफैलाई चाहिँ जीवन चाहिँ छैन यो ठाउँमा, गाह्रो छ, डिप्रेसनमा जाने होइन, आत्महत्या गर्ने भनौँ न, यस्ती विभिन्न घटनाहरू दिनानुदिन जस्तो घटिरहेकै छ।
हजुर
केही समय अगाडि मात्रै पनि आफैले चाहिँ घाँटी सेरेर एकजना नेपाली होइन आत्महत्या गर्नुभयो।
गर्नुभयो, त्यो ठाउँ पुगेर नै आएँ।
तर तपाईँ यो 19-20 वर्ष जानुभयो, नेतृत्व जानै पर्ने हुन्छ, 19-20 वर्ष कोरियामा रहँदाखेरि धेरै आरोह अवरोहहरू त पक्कै पनि भयो।
हजुर हजुर
जहिले पनि अझ भिसा नभएको मान्छेलाई त काम पनि पाउन गाह्रो होइन, हेयको हिसाबले हेरिन्छ, तलबको हिसाबले थोरै होइन।
हजुर हो,
अब एक त महिला हुनुहुन्छ होइन, महिला कामदारलाई पनि फेरि तलब त कमै दिँदो रहेछ अलिकति।
हजुर
अब भिजा भए पो त्यो आफ्नो ठाउँ छ, नभएपछि त गाह्रै छ। अब तपाईँको भाषाको ज्ञान छ, केही सहज होला अनुमान गरौँ, तपाईँलाई भाषाको ज्ञान छ, केही सहज होला अनुमान गरौँ, चिनजान होला सहज होला अनुमान गरौँ।
हजुर।
यो बिचमा दुःखहरू कतिको झेल्नुभयो तपाईँले?
दुःखहरू त अब भाषाको त्यो भए तापनि अब भनौँ न भिजाको कारणले गर्दाखेरि त्यस्तो खालको भयो। त धेरै पहिला त हामीले यसरी यति धेरै नेपालीहरू हुनुहुन्थेन, कामको लागि कसैलाई भन्यो भने पनि अलिकति त्यो महिलाहरूलाई अलिक नेगेटिभ रूपबाट पनि हेरिने हुन्छ नि त भनौँ, कतिपय अब सबैको विश्वास पनि नलाग्ने। र म त आफै काम खोज्न जान्थेँ होइन, कम्पनीमा गएर इचरी इसयो इचरी इसयो एकदमै हिउँ परेको हुन्थ्यो। त्यो अवस्थामा पनि मैले आफैले कम्पनीको गेटमा गएर मैले कामहरू सोधेर म त्यसरी काम लागेको छु।
आफै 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 सोध्ने छ भने गर्ने।
आफै जाने, सोध्ने, हजुर, हेर्दै जाने, पसलमा गएर अनि कहाँनिर यहाँ काम कम्पनी कहाँ कहाँ होला भन्ने कोरियनहरूको पसलमा गएर सोधेँ।
के छ अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ?
अनि यसरी ठाउँ भने त्यो एरियामा गएर मैले कम्पनीमा।
अहिले त त्यस्तो होइन होला नि।
अहिले त त्यस्तो छैन। अहिले त म अहिले पनि जस्तो भनौँ न, म एउटा उसको पहिला म कस्तो भने जिन्स प्यान्टमा काम गर्थेँ, त्यहाँको एउटा स्याम्पल बनाउँथेँ एम्बो भन्ने, त्यसको डिजाइनर भनौँ न एउटा स्याम्पल मेन भएको हुनाले जसले पनि मलाई भनौँ न अन्जुलाई काम म जानेको भएर हजुर यत्तिकै नै फोन आउने, मेरो कम्पनीमा अझै धेरै पैसा तलब दिन्छु भनेर साहुहरूको पनि त्यसरी फोन आएर अनि कोरियन मार्फत अथवा साथीहरू मार्फत त्यसरी जान्थेँ।
जस अब कामको जस तपाईँको सिपलाई एप्रिसिएट गर्यो कोरियनले
हजुर एकदमै, हजुर हजुर हजुर।
भनेपछि अहिलेको स्थिति तपाईँको त राम्रै होला नि त।
अहिले त अब मैले अहिले त
आर्थिक हिसाबले मैले कुरा गरेको, अरूभन्दा नि आर्थिक हिसाबले त राम्रै होला।
आर्थिक हिसाबले, हजुर आर्थिक हिसाबले म एकदमै ठिक छु। अब भनौँ मैले आत्मसन्तुष्टि छु, सबै ठिकै छ, राम्रो छ।
ठिक छ, जस आत्मसन्तुष्टि छ। 5 वर्ष 4 महिना 4 वर्ष 11 महिना बस्नेले त घर बनाउँछ। अब तपाईँ 19 वर्ष बस्नेले के बनाउनु भयो सोधौँ न, यो पर्सनल कुरा।
19 वर्ष बस्नेले अब मेरो दुईवटा छोरालाई होइन, परिवार मेरो अब फ्यामिलीमा मम्मी बाबा बहिनीहरू हामी 8 बहिनी छौँ। अब हस्बेन्ड हुनुहुन्छ, ससुरा त के अरे अब भनौँ न बित्नु भएको छ, अनि सासू हुनुहुन्छ। अनि हाम्रो फ्यामिलीमा अब छोरा दुईवटा छोराहरूलाई पढाएँ होइन, उनीहरूलाई पनि मैले स्टुडेन्ट भिसामा एउटालाई उता के अरे उता इङ्ल्यान्ड, एउटा चाहिँ उसमा अस्ट्रेलिया। अनि इङ्ल्यान्डमा भएको छोरा चाहिँ त्यहाँ फेरि पढाइसकेर उसलाई अब आफ्नै देश राम्रो लाग्यो भने आफ्नै देशमा आएर बिजनेस गर्छ, त्यही नै हो होइन। अनि आफूलाई बस्न खान सबै छ र कसैलाई सहयोग गर्न भनौँ न अरू केही सहयोग स्थिति छ।
सक्ने स्थिति छ, सक्ने स्थिति छ।
हजुर
जस एउटा चाहिँ आर्थिक हिसाबले अलिकति मजबुत छ भनौँ न, होइन?
मजबुत छ। यस्तो छ, मैले कसरी आफ्नो सन्तुष्टि लिन्छु भने धेरै मान्छेलाई जति भयो भने पुग्दैन होइन। म त एउटा बिहा गरेर गइसकेको एउटा श्रीमानको कमाइमा बसेर खाने महिला, म जस्तो महिलाहरू हेर्नुहोस् त गाउँमा पहाडमा भनौँ हरेक हाम्रै आफ्नो मान्छे त्यो सबै दिदीबहिनीहरू त भनौँ प्रायः जसो के हाम्रो नेपालीमा त श्रीमानले कमाएर श्रीमतीलाई अनि श्रीमानको उसबाट अड्कलेर बस्ने हो नि त।
अहिले एउटा आत्मनिर्भर
तर म त एउटा महिला, म विदेशमा आएर बसेर आफ्नो सबै के भनौँ न आफ्नो फ्यामिलीहरूलाई सन्तुष्टि दिएर उनीहरूले मागेका कुराहरू पनि मैले पुऱ्याइदिएछु भनौँ होइन। आफूलाई चाहिने पनि यति त गरेँ, त्यही भएर पनि म खुसी छु। अब त्यो नेपाल पुरै देश मलाई नै दियो भने पनि मान्छे भनौँ न एउटा कुरा त्यो लोकको भाँडो त भरिन, तर म चाहिँ एकदमै खुसी, आत्मसन्तुष्टि।
अहिले खुसी हुनुहुन्छ। ठिक छ, मैले अलिकति यो तपाईँको पर्सनल कुरामा कोट्याएँ।
हजुर
अब कार्यक्रमलाई पनि अन्तिम अन्तिम गरौँ है। म थोरै प्रश्न गर्छु। अब नेपाल तपाईँ जाँदै हुनुहुन्छ, कोरिया 19 वर्ष बस्नुभयो, धेरै दुःख खुसी पनि पाउनुभयो, दुःख पनि पाउनुभयो, परिवारसँग टाढिने कुरा छँदैछ।
हजुर
अब तपाईँ जानु त पक्कै पनि हुन्छ, यहीँ रहनुहुने नेपाली समुदायलाई चाहिँ तपाईँको सुझाव सल्लाह के रहनेछ?
हजुर हजुर। अब यस्तो छ, अब यहाँ बस्नुहुने नेपालीहरू जुन खालको समाज छ नि, एकतर्फी चाहिँ राम्रो सकारात्मक सोच्ने छ भने राम्रोलाई राम्रो भन्ने पक्ष छ भने एउटालाई राम्रो गरेकोलाई नि बिगार्ने पक्ष छ। त्यस्तो त्यो पक्षले चाहिँ कस्तो सोच्नुपर्छ, त्यस्तो सोच्नु हुँदैन। विदेशमा आइएछ हामी केही समाजसेवा भनेको आफूले काम गरेर रहेको बचेको समयमा सेवा गर्ने हो। त्यति गर्दै गर्ने मान्छेहरूलाई पनि खुट्टा तान्ने, बिगार्ने, भत्काउने त्यस्तो चाहिँ नगरिदिनुहोस् कसैले। जो हिजो म माथि परेको थियो यस्तो भोलि आएर कुनै पनि महिला दिदीबहिनी भनौँ कुनै पनि अभियन्ताहरू होइन समाजमा काम गर्दै आउनुभएकोहरूलाई त्यस्तो बाधा अडचन नआओस् त्यो भन्न चाहन्छु। त्यस्तो कसैले कसैबाट नहोस्, एकले अर्कालाई सहयोग गर्नुहोस् र खुसी। हामीले एक त डिप्रेसनमा जाने कुराहरू भइरहेको छ, गएर अब कति आत्महत्या छ, यो डिप्रेसनमा जानु पनि आफू खुसी खोज्नुपर्छ। हामीले एकदम के अरे छोटो समयमा धेरै पैसा कमाउनको लागि पनि कमाउनु पर्छ, आफ्नै देशमा गएर उ गर्नुपर्ने हुन्छ। त्यही भएर पनि सबैले खुसी रहनुहोस् होइन, आत्मसम्मान त्यही नै हो जस्तो लाग्छ। अनि एकले अर्कालाई सहयोगी भावना देखाउनु, सकारात्मक सोच्नुहोस्, कहिले पनि नकारात्मक नेगेटिभ सोच नै दिमागमा नराख्नु होला, त्यो भन्न चाहन्छु। र अनि अब छोटो समयमा धेरै पैसा कमाएर आफ्नै देशमा गएर केही गर्नुपर्छ, त्यसलाई नै समृद्धि नेपाल बनाउन तपाईँ हामी सबै नेपालीको खाँचो छ।
ठिक छ, तपाईँको सुझाव रह्यो यो, अब राम्रो सुझाव हो होइन?
हजुर हजुर, खुसी रहनुपर्छ।
खुसी रहनुपर्छ, सुखी रहनुपर्छ, आत्मसन्तुष्टि हुनुपर्छ, दिमागलाई फ्रेस राख्नुपर्छ होइन?
हजुर एकदम फ्रेस राख्नुपर्छ, नेगेटिभ सोच्नै हुँदैन।
अब प्याक भनिदिनुहोस्, कोरियाबाट के लाँदै हुनुहुन्छ नेपाल?
नेगेटिभ सोच्यो भने त हजुर म कस्तो के भने हामी
पैसाको अलवा है, सम्पत्तिको अलवा के लानु तपाईँ सम्झन लायकको मतलब अलि अलिक टिकट्याट गरेँ होइन, तर के वास्तविक कुरा हो तपाईँ यत्रो 19 वर्ष बस्नुभयो, तपाईँ के लाँदै हुनुहुन्छ त?
म एउटा अब कोरियामा बसेर मैले एउटा भाषाको पनि केही त कोरियन भाषा होइन, यो पनि मेरो एउटा म नेपाल गएर पहिलो भनौँ न के भन्छ पाइला टेक्ने भाषागतदेखि लिएर।
ज्ञान पाइला टेक्न सक्ने भयो तपाईँ भाषा अरूलाई।
अनि म जस्तो हामी नेपालमा के अरे अलिकति पैसा कमायो भने काम गर्ने मान्छेहरू राखेर अल्छी लाग्छ नि हाम्रै दिदीबहिनीहरूलाई, श्रीमान विदेश गएपछि पुरा कपडा धोइदिने भाँडामुनि राखेको हुन्छ होइन। त्यस्तो चाहिँ होइन, आफ्नो काम आफै गर्नुपर्छ, त्यो मैले सिकेँ। म गएर अब नेपालमा आफ्नो घरको कामदेखि लिएर बाहिर सामाजिक काम पनि म आफै गर्न सक्छु र अरूलाई म सिकाउन र यो खालको भनौँ न आफूले कमाएको मेरो मैले धेरै बुझेको यही हो। यहाँ साउले पनि काम गरेका हुन्छन्, आफ्नो थाला आफै उठाएको हुन्छ न, हाम्रो नेपालमा त्यो छैन, त्यो पनि मैले त्यो त्यहाँ लिएरै जान्छु होइन। यो कुरा मैले धेरै सिकेँ। अनि एकदमै हामी मेहनती हुनुपर्छ, अनुशासन हुनुपर्छ जस्तो लाग्छ।
ठिक छ दिदी, तपाईँले समय दिनुभयो कार्यक्रममा, धेरै धेरै धन्यवाद।
यही हो।
तपाईँलाई शुभ यात्रा पनि, केही समयपछि नेपाल जाँदै हुनुहुन्छ र तपाईँहरूको अब सायद तपाईँ यो अधिवेशनलाई चाहिँ गर्नुको कारणै तपाईँले अरूलाई आफ्नो जिम्मेवारी दिँदै हुनुहुन्छ, आफ्नो पदभार चाहिँ अरूलाई छोडेर जाँदै हुनुहुन्छ र अधिवेशनको पनि सफलताको कामना सँगै अन्तिममा अधिवेशनको विषयमा केही भन्न चाहनुहुन्छ नेपालीहरूलाई, कोरियामा रहनुभएको नेपालीहरूलाई?
हजुर हजुर, सम्पूर्ण कोरियावासी नेपालीहरूमा नमस्कार। हाम्रो एमसिसी नेपाली सम्पर्क समितिको यही आउँदो 29 तारिक डिसेम्बरमा अधिवेशन हुँदैछ, 17औं अधिवेशन।
कुन ठाउँमा हुने हो त्यो पनि बताइदिनुहोस्।
यो हाम्रो यो के भन्छ धुम्मे आफको यो त्यो हलको नाम ठ्याक्कै थाहा भएन, ध्यान दाईको छेउको हल हो, रेस्टुरेन्टको छेउको, त्यो भनेपछि धेरै नेपालीहरूलाई थाहा छ। र त्यो अधिवेशनमा सबैजनाहरूले आएर एउटा पुरानो इतिहास बोकेको संस्थालाई जुन एउटा महिला म एउटा 16औं कार्यकालको समितिको एउटा अध्यक्ष भएर यो समाजमा पनि राखेको थिएँ र यहाँहरूले सबै सम्पूर्णको साथ सहयोगले जुन मलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो अधिवेशन अब म कति एउटा अप्ठ्यारो परिस्थितिमा परिराखेको थिएँ र तपाईँहरू भनौँ धेरै मलाई सहयोग गर्नुहुनेहरूले साथ सहयोग गर्नुभयो। म फेरि आएर मैले आज एउटा आफ्नो कार्यभार जुन अर्को 17औं कार्य समितिलाई सुम्पिँदैछु, यसमा चाहिँ केही सहयोग चाहिन्छ। तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी सङ्घ संस्थाहरू सम्पूर्ण उपस्थित भएर यो अधिवेशनलाई सफल पारिदिनुहोस् त्यो भन्न चाहन्छु। र यस कमिटीमा अलिकति गर्न सक्ने र समय दिन सक्ने व्यक्तिहरूले आइदिनुहोस्। यसमा राजनीति कुनै पनि विशुद्ध एउटा भनौँ आफूलाई कुनै राजनीतिक उसमा पनि नभएको भनौँ एउटा समाज सेवा केही दिन भनेर आउने हो, लिने होइन। संस्थामा आउँदाखेरि सामाजिक संस्था भएको हुनाले निस्वार्थ भावनाले यो समितिमा चाहिँ भनौँ उम्मेदवारी दिनुहोला सम्पूर्ण। र यति भन्दै यही 22 तारिकको हाम्रो उम्मेदवारी र दर्ता र यो फर्मको पनि डेट 22 तारिक हो। त्यतिन्जेलसम्म सम्पूर्णले चाहिँ इच्छा आउनु होला, सहभागी हुन होला र अधिवेशन पनि 29मा आएर सफल पारिदिनु होला भन्ने धेरै आशा लिएको छु र हार्दिक अनुरोध गर्दछु।
जस आउनु होला, सहभागी हुनु होला होइन।
र यो सन्देश दिनको लागि जुन यहाँ मिडिया दिनु पाएँ, जुन सहयोग गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिदी, तपाईँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यति नै गरौँ। म कार्यक्रम प्रस्तुता शुभराज बमजन र अनुरोध गर्न चाहन्छु अन्तिममा, यदि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता र हामी दुवैजनालाई बिदा दिन अनुमति माग्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।